हेलो साथीहरू, welcome to my new video. आजको भिडियोबाट हामी वर्डप्रेसको सेकेन्ड पार्ट सुरु गर्दैछौँ। हामीले फर्स्ट पार्टमा कसरी ज्याम्पलाई डाउनलोड गर्ने र ज्याम्पलाई वर्डप्रेसलाई कसरी लोकल होस्टमा डाउनलोड गर्ने, इन्स्टल गर्ने बारेमा सिकेका थियौँ। त्यो भिडियो नहेरेको भए मैले डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यो भिडियो हेरेर यो भिडियो हेर्नुहोला। आजको भिडियोमा हामीले कसरी वेबसाइटमा पेजहरू राख्ने वर्डप्रेसको युज गरेर भन्ने बारेमा सिक्नेछौँ। त्यसको लागि भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला नछुटाइकन। हामीले हिजोको वेबसाइट लोकल होस्ट, वेबसाइटको नाम, त्यो वेबसाइट क्रिस भन्ने यहाँ रहेको छ। ज्याम्पभित्र एचटीडक्सभित्र वेब क्रिस भन्ने। अब हामी हिजो बनाएको ड्यासबोर्डमा जान पर्यो भने वर्डप्रेसको लोकल होस्ट लेख्नुहोस्, /wp admin दिएर इन्टर हान्नुहोस्। यो हानिसकेपछि वर्डप्रेसको लगइन गर्ने ठाउँ, लगइन गर्ने पेज खुल्छ। लगइन गर्ने पेज खुलिसकेपछि हजुरले युजर नेम र पासवर्ड हान्नुपर्ने हुन्छ। त्यसको लागि हजुरको ज्याम्प र खुल्नु, ज्याम्प स्टार्ट हुनुपर्ने हुन्छ। यहाँ हाम्रो ड्यासबोर्ड खुलिसकेको छ। हाम्रो अहिले वेबसाइट यस्तो देखिएको छ। अब यसलाई हामीले थिम युज गरेर पेजहरू राखेर राम्रो बनाउन सक्छौँ। हामीले नयाँ थिम डाउनलोड गर्नको लागि एपियरेन्समा गएर थिममा जानुपर्ने छ। थिममा गएर एड न्यूमा जानु। एड न्यूमा गइसकेपछि यहाँ माथि पपुलर, लेटेस्ट र फेभरेट्स दिएको छ। यीमध्ये हजुरले जुन थिम पनि डाउनलोड गर्न सक्नुहुनेछ। पपुलरमा गइसकेपछि यहाँ धेरै थिम देखाएको छ। यीमध्ये हजुरले जुन पनि डाउनलोड गरेर युज गर्न सक्नुहुन्छ। मैले अहिलेलाई न्युज अप भन्ने थिम इन्स्टल गरेको छु। हाम्रो इन्स्टल भइसकेको छ। अब हामीले यसलाई एक्टिभेट गर्नुपर्नेछ आफ्नो वेबसाइटमा राख्नको लागि। एक्टिभेटमा क्लिक गरिसकेपछि यो हाम्रो वेबसाइटमा एड हुन्छ। अब तपाईँ आफ्नो वेबसाइटमा गएर रिलोड गरेपछि त्यो थिम एक्टिभेट हुन्छ। यहाँ हाम्रो थिम एक्टिभेट हुँदैछ। यहाँ डाउनलोड भएको थिम जति हजुरले थिममा गएर हेर्न सक्नुहुनेछ। यसको लागि अब यहाँ इन्टर हान्नुहोस्। इन्टर हानिसकेपछि हाम्रो वेबसाइट यस्तो बनिसक्यो। हेर्नुहोस् साथी, कति इजिली हामीले हाम्रो वेबसाइट बनायो। हेर्नुहोस्, टेक्निकल क्रिस भनेर हाम्रो वेबसाइटको नाम पनि आइसकेको छ। लेटेस्ट हेलो वर्ल्ड भनेर देखाएको छ यहाँ। यो ल्यापटप कम्प्युटरमा मात्र होइन, यो सबै उमा रेस्पोन्सिभ छ। रेस्पोन्सिभ चेक गर्नको लागि राइट क्लिक गरेर इन्सपेक्टमा गएर हेर्न सक्नुहुनेछ। हेर्नुहोस्, हाम्रो वेबसाइट यस्तो बनेको छ साथीहरू। अब हामीले यसमा पेज राख्नेछौँ। पेज राख्नको लागि हजुरले पेजेसमा जानुपर्नेछ। पेजेसमा गइसकेपछि अल पेजमा क्लिक गर्नुहोस्। अल पेजमा क्लिक गरेपछि हाम्रो वेबसाइटमा भएको पेजेसहरू देखाउँछ। पेजहरूमा अहिले हाम्रो वेबसाइटमा भएको प्राइभेसी पोलिसी र स्याम्पल पेज छ। हेर्नुहोस्, स्याम्पल पेज यहाँ देखाएको छ।
तपाईले स्याम्पल पेजलाई डिलिट पनि गर्न सक्नुहुनेछ, डिलिट गर्न र एडिट पनि गर्न सक्नुहुनेछ। डिलिट गर्नको लागि ट्र्यासमा क्लिक गर्नुहोस्। यहाँ हाम्रो डिलिट भइसकेको छ। यसलाई पनि डिलिट गर्नको लागि ट्र्यासमा क्लिक गर्नुहोस्। यो पनि डिलिट गरेको। अहिले हाम्रो वेबसाइटमा कुनै पनि पेज र छैन। यहाँ इन्टर गर्नुहोस्। हेर्नुहोस्, अहिले हाम्रो पेज राख्नको लागि हजुर अल पेजेसमा गएर एड न्यू गर्नुहोस्। यहाँ एड टाइटल भनेको छ। यहाँ तपाईँको पेजको टाइटल दिनुहोस्। पेजको टाइटल मैले अहिले होम भनेर दिएको छु। होमभित्र अब तपाईँले मानौँ मैले टेक्स्ट राख्न पर्यो। होमभित्र तपाईँले इमेजहरू राख्न सक्नुहुनेछ, टेक्स्ट राख्न सक्नुहुनेछ। मैले अहिलेलाई this is home भनेर लेखेको छु सेक्सन। तपाईँले यसलाई बोल्ड पनि गर्न सक्नुहुनेछ, बोल्ड, इटालिक, डुप्लिकेट गरेपछि डुप्लिकेट धेरै बनाउन सक्नुहुनेछ। डुप्लिकेट गरेपछि इन्सर्ट बिफोर एफ्टर गर्न सक्नुहुनेछ। हाइड मोड सेटिङहरूलाई हाइड गर्न सक्नुहुनेछ। सो साइटको सेटिङहरूलाई HTML बाट पनि एडिट गर्न सक्नुहुनेछ तपाईँले। यो हाम्रो अहिले स्ट्रिङ पी ट्यागभित्र स्ट्रङ ट्यागभित्र छ यो this is home section. तपाईँले यसलाई H1 P ट्यागभित्र H1 पनि युज गर्न सक्नुहुनेछ। यो गरिसकेपछि हाम्रो मेटिएको छ टेक्स्ट। होम बोल्ड HTML बाट एडिट गर्न सक्नुहुनेछ, रिमुभ गर्न। अनि तपाईँले यहाँ तल माथि लैजान सक्नुहुनेछ यसलाई। अनि सेन्टर अलाइन लेफ्टतिर, राइटतिर, सेन्टरतिर पनि लैजान सक्ने। राइटतिर गएको छ यो। सेन्टरमा राख्नको लागि टेक्स्ट सेन्टर युज गर्नुभयो भने सेन्टरमा पुग्छ। टेक्स्ट लेफ्ट गर्नुभयो भने लेफ्टमा आउँछ। बिफोर एफ्टर यहाँभित्र तपाईँले यहाँ हेडिङ HTML ट्यागभित्र हेडिङ हुन्छ, त्यस्तो पनि दिन सक्नुहुनेछ HTML बाट एडिट गरेर। तपाईँले यो क्यू जस्तो उमा क्लिक गरिसकेपछि यहाँ हेडिङ बनेको छ, यो हेडिङ भइसकेको छ। तपाईँले H1देखि H6 सम्मको हेडिङ राख्न सक्नुहुनेछ। H6 भनेको सबैभन्दा सानो, हेर्नुहोस् सबैभन्दा सानो H6 हो। H1 भनेको सबैभन्दा ठुलो ठुलो भइसकेको छ। प्याराग्राफ लिस्टहरू राख्न सक्नुहुन्छ तपाईँले, ग्रुप बनाएर राख्न सक्नुहुन्छ, क्वाड कलम्सहरू यस्तो राख्न सक्नुहुनेछ तपाईँले। अब हामीलाई एउटा इमेज राख्नको लागि तपाईँले यहाँ प्याराग्राफ, हेडिङ, लिस्ट, इमेज, टेबलहरू इन्सर्ट गर्न सक्नुहुनेछ। तपाईँले यहाँबाट कति चाहिएको दुईटा टेबल पनि हजुर राख्न सक्नुहुनेछ। अहिले मैले टेबललाई हटाइदिन्छु। तपाईँले अब पब्लिस गर्न पर्यो भने पब्लिसमा क्लिक गर्नुहोस्। अब यसलाई हेर्न पर्यो भने तपाईँ यसमा जानुहोस्, यसलाई रिलोड गर्नुहोस्। हेर्नुहोस् यहाँ हाम्रो होम बनेर अर्को पेज बनेको छ। हेर्नुहोस् हाम्रो होमभित्र के छ, होमभित्र हाम्रो this is home section भनेर आएको छ। तपाईँले एडिटमा क्लिक गरेर यसलाई एडिट पनि गर्न सक्नुहुनेछ।
होम भनेर हाम्रो पेज बनिसकेको छ। यहाँ माथि होमभित्र हाम्रो अहिले this is home section मात्र छ। तपाईले यहाँभित्र मानव अहिले मैले कुनै टेक्स्टहरू अनलाइनबाट उठाएर ल्याइराख्छु। मैले अहिले यो टेक्स्टलाई म त क्लिक पेस्ट कपी गर्छु। कपी गरिसकेपछि यहाँ ल्याएर पेस्ट गरिदिन्छु। यहाँ पेस्ट हुँदा उहाँलाई तपाईँले जसरी क्लिक गर्नु कपी गर्नुभएको थियो त्यसरी नै हुन्छ। अब यसलाई अपडेट गरिदिनु भयो भने तपाईँ आफ्नो वेबसाइटमा गएर रिलोड गर्नुभयो भने यहाँ होम सेक्सनभित्र हाम्रो ऊ देखाउँछ। हेर्नुहोस्, हाम्रो इमेज पनि आएको छ। यसमा क्लिक गरेर तपाईँ अर्को युआरएलमा जानु सक्नुहुनेछ। हाम्रो होम पेज बनिसकेको छ साथीहरू। हेर्नुहोस्, यो रेस्पोन्सिभ पनि छ। हेर्नुहोस्, this is home section भनेको आएको छ। तर यहाँ हामीले दुईटा होम सेक्सन देखाएको छ। यो भनेको हाम्रो ल्यान्डिङ पेज होम, यो भनेको हाम्रो होम पेज। हामीले यो होम पेजलाई नै ल्यान्डिङ पेज बनाउनु पर्नेछ। त्यसैले मैले अझै यहाँ कुनै टेक्स्टहरू ल्याइराख्छु। टेक्स्ट राख्नको लागि मैले यहाँ कपी गर्छु कुनै टेक्स्ट। मैले अहिले तपाईहरुलाई सिकाउनको लागि मैले यहाँको कपीहरू कपी गरिया टेक्स्टहरू कपी गरिया छु। यहाँ जानुहोस्, यो होम पेजमा गइसकेपछि यहाँ पेस्ट गरिदिनुहोस्। पेस्ट गरिसकेपछि यसलाई अपडेट गरिदिनुहोस्। अब यहाँ गएर रिलोड गर्नुहोस्। रिलोड गरिसकेपछि यहाँ हाम्रो होम सेक्सनमा जानुहोस्। होम सेक्सनमा गइसकेपछि this is home section भनेर यहाँ टपमा आएको छ। होम सेक्सनमा हाम्रो इमेज देखाएको छ, लोगो, नेभिगेसन, हेडलाइन यो देखाएको छ, text content, footer, bonus. Home सेक्सनमा हाम्रो यति नै रहेको छ साथीहरू। तपाईले यहाँ सर्च पनि गर्न सक्नुहुनेछ। प्रोग्रामिङ भने सर्च भयो भने यहाँ हामीले प्रोग्रामिङ भनेर कुनै पनि बनाएको छैन पेज, त्यसैले नो रिजल्ट फाउन्ड भन्छ। यहाँ नथिङ फाउन्ड भनेको छ। हामीले प्रोग्रामिङ भनेर कुनै पेज बनाएको छैन, त्यसैले मानव मैले यो लोगो भनेर सर्च गर्नु पर्यो भने लोगो भनेर यहाँ हान्नुहोस्, सर्च गर्नुहोस्। सर्च रिजल्ट फर लोगो भनेर देखाएको छ। यो हाम्रो होम सेक्सनभित्र, यहाँ क्लिक गर्नुहोस्। यो हाम्रो लोगो यहाँ। तपाईँ यसमा क्लिक गरेर टपमा स्क्रोल हुन सक्नुहुनेछ। यहाँ टपमा पनि सर्च गर्न सक्नुहुन्छ यहाँबाट पनि। अब मानौँ हामीले यो पेजलाई ल्यान्डिङ पेज बनाउनको लागि तपाईँ यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि तपाईँले हाम्रो जस्ट एनदर वेबसाइटलाई कोडिङ वेबसाइट भनेर म नाम दिन्छु, कोडिङ वेबसाइट।
सेभ चेन्जेस गर्नुहोस्। अब यहाँ गएर रिलोड गर्नुहोस्। यहाँ जस्ट यहाँनिर वेबसाइटको साथै कोडिङ वेबसाइट देखायो। राइटिङ कुन क्याटेगोरिज तपाईँले यहाँबाट लगइन नेमहरू पनि चेन्ज गर्न सक्नुहुनेछ। यो रिडिङमा जानुहोस्। तपाईँले यहाँ होम पेजलाई होम पेज नै बनाउनु पर्यो भने यहाँ होम पेज दुईवटा रहेको छ। मैले अहिले होम पेजलाई यही नै होम पेज बनाउँछु। यो होम पेज जब म यो युआरएल हान्छु तब मेरो होम पेज यो खुल्न पर्ने हुन्छ। त्यसैले स्ट्याटिक पेजमा क्लिक गर्नुहोस्। होम पेजलाई होम बनाउनुहोस्, पोस्ट पेजलाई यत्तिकै छोड्नुहोस्। होम पेजलाई होम नै बनाइदिनु। यो बनाइसकेपछि block pages show at most, तपाईँको पेजभित्र कतिवटा ब्लक सो देखाउने हो त तपाईँले यो घटाउन बढाउन गर्न सक्नु। यो पेजभित्र हाम्रो अहिले कतिवटा छ, अहिले हाम्रो एउटा मात्रै पेज रहेको छ यहाँभित्र। तपाईँले अब यहाँभित्र 40-50वटा पेज छ भने तपाईँले यो युज गर्नु सक्नुहुनेछ। यो युज गरेपछि तपाईँले 10-50 मध्ये 10वटा यहाँ दिनुभयो भने यहाँ तपाईँको पेजमा 10वटा मात्र पेजेस देखिने छ। अरू पेज नेक्स्ट क्लिक गरेपछि मात्र सो हुने छ। यो गरिसकेपछि सेभ चेन्जेस गर्नुहोस्। यहाँ इन्टर गरिसकेपछि हाम्रो ल्यान्डिङ पेज भएको छ, होम पेज। होम पेज भनेर देखाएको छ। यहाँ होम पेजभित्र होम भनेर देखाएको छ। Home page, this is home section छ। यहाँभित्र 8 की features your home page should include भनेर देखाएको छ। लोगो, तपाईँले पेजेसमा क्लिक गरिसकेपछि अल पेजेस भनेर देखाएको छ। अल पेजेसभित्र होम भनेर देखाएको छ। मानव अब हामीलाई अरू पेज पनि एड गर्न पर्यो, वेबसाइटमा त होम पेजमा त हुन्न। त्यसको लागि हामीले होम पेज वेबसाइटको हेडमा home page, services, about, contact हुन्छ। हामीले अझै एउटा पेज राख्नेछौँ। होम पेज अझै एउटा पेज राख्नुको लागि एड न्यू गर्नुहोस्। एड न्यू गरिसकेपछि तपाईँले सर्भिस, हामीले सर्भिसेस भन्ने पेज बनाएका छौँ, यसलाई पब्लिस गर्नुहोस्। पब्लिस गरिसकेपछि यहाँ इन्टर हान्नुहोस्। यहाँ हाम्रो सर्भिसेस भनेर आइसकेको छ। हाम्रो सर्भिसभित्र केही राखिएको छैन अहिले। होम पेजभित्र हाम्रो के छ, होम पेजभित्र हामीले 8 की फिचर्स यो होम पेज भनेर एउटा पेज बनाएर राखेका छौँ भने सर्भिसेसभित्र हाम्रो अहिले केही छैन। सर्भिसेसभित्र ए होइन, सर्भिसेसभित्र अब हामीले केही राख्नको लागि मानौँ हामीले सर्भिसेसभित्र के के सुविधाहरू दिन सकिन्छ त यो वेबसाइटबाट त्यो राख्नुपर्नेछ। मानौँ हामीले एउटा इमेज डाउनलोड गर्नको लागि अपलोड, यहाँनिर तपाईँले अपलोड पनि गर्न सक्नुहुनेछ आफ्नोबाट। मैले एउटा इमेज डाउनलोड गर्छु। डाउनलोड गर्नुको लागि यहाँ क्लिक गर्नुहोस्। ग्राफिक्स डिजाइन भनेर मैले यहाँ इमेज सर्च गरेको छु। इमेजमा जानुहोस्। इमेजमा गइसकेपछि तपाईँ यहाँ कुनै पनि भिडियो चुज गर्न सक्नुहुनेछ। राइट क्लिक गरेर सेभ इमेजेस गर्नुहोस्। सेभ इमेजेस गरिसकेपछि ग्राफिक्स भने यहाँ सेभमा क्लिक गर्नुहोस्। सेभमा क्लिक गरिसकेपछि ग्राफिक्स भने डाउनलोड भए तपाईँले अब यहाँ अपलोडमा क्लिक गरेर अपलोड गर्नु सक्नुहुनेछ। इमेज अपलोड गर्नुको लागि तपाईँले तपाईले इमेज डाउनलोड गरेको उमा जानुहोस्। डकुमेन्टमा मैले डाउनलोड गरेको इमेज मैले ग्राफिक्स भनेर नाम दिएको छु। हेर्नुहोस्, यहाँ हाम्रो इमेज आइसकेको छ। इमेज अपलोड गर्नको लागि तपाईँ इमेजमा जानुहोस्, अपलोड, इमेज सेलेक्ट गर्नुहोस्। अपडेट, हाम्रो इमेज अपलोड हुँदैछ। अब यहाँ तपाईँले केही टेक्स्टहरू राख्नको लागि यसलाई सेन्टरमा पनि लैजान सक्नु, बिफोर एफ्टर गर्न सक्नुहुनेछ। यहाँ तपाईँले ग्यालरी पनि राख्न सक्नुहुनेछ, कलमहरू, कभरहरू, फाइलहरू राख्न सक्नुहुनेछ। सर्कलमा इमेज राख्न सक्नुहुनेछ यसरी। रेक्ट्याङ्गुलर सेपमा राख्न सक्नुहुनेछ। तपाईँले इमेजको विथ हाइट बढाउनु पर्यो भने यसरी ताने बढाउन सक्नुहुनेछ। यहाँ हाम्रो कलर चेन्ज भइसकेको छ, यहाँ क्लिक गरेपछि वेब डिजाइन तपाईँले यसरी इमेज पनि डाउनलोड गर्न सक्नुहुनेछ। डाउनलोड गरेको इमेजलाई युज गर्न सक्नुहुनेछ। एडिट HTML बाट एडिट गर्न सक्नुहुनेछ, रिमुभ, हाइड गर्न। यहाँ मैले कुनै टेक्स्ट राख्छु। यहाँ तपाईँले वेब डेभलपमेन्ट भन्ने टाइटल, मैले यसलाई तल लैजान्छु। तल लैसकेपछि यहाँ वेब डेभलपमेन्ट भनेर दिएको छु। यसलाई तपाईँले बोल्ड गर्न सक्नुहुनेछ। बोल्ड गरिसकेपछि तपाईँले यसलाई HTML ट्यागभित्र राख्न सक्नुहुनेछ। हेड ट्याग यो सेन्टरमा लैजान सक्नुहुनेछ, left, right, centre, before after गर्न सक्नुहुनेछ। मैले अहिले लेफ्टमै राख्छु यसलाई। लेफ्टमा राख्नुको लागि टेक्स्ट लेफ्ट गर्नुहोस्। तपाईँले यसलाई पनि गर्न सक्नुहुनेछ, लिङ्कहरू राख्न सक्नुहुनेछ यसभित्र, वेब डेभलपमेन्टभित्र। यहाँभित्र तपाईँले जब यो वेब डेभलपमेन्टभित्र क्लिक गर्छ कसैले, तब वेब डेभलपमेन्टभित्र लिङ्क दियो। मानौँ अहिले मैले HTTPS www.google.com भनेर मैले यो युआरएल दिएको छु। तपाईँले न्यू ट्याबभित्र ओपन, जब यो वेब डेभलपमेन्टमा क्लिक हुन्छ तब न्यू ट्याबभित्र क्लिक गर्न, न्यू ट्याबभित्र खोल्न पर्यो भने तपाईँले न्यू ट्याबलाई इनेबल गर्न सक्नुहुनेछ। यही नै हो साथीहरू, अपडेट गरेँ मैले। हाम्रो इमेज लोडिङ हुँदैछ अझै पनि। मैले अहिले इमेज अरू नै सिलेक्ट गर्छु। यो लोडिङ तपाईँले ग्यालरी पनि युज गर्न सक्नुहुनेछ।
इन्सर्ट युआरएल इन्सर्ट गर्न सक्नुहुनेछ। मैले अहिले युआरएल नै इन्सर्ट गर्छु है। डिजाइन भनेर सर्च गरेँ। सर्च गरिसकेपछि तपाईँ इमेजमा क्लिक गर्नुहोस्। इमेजमा क्लिक गरिसकेपछि यसको युआरएल दिनुहोस्। युआरएल दिनुको लागि तपाईँले युआरएल कपी लिङ्क एड्रेस गर्नुहोस्, यहाँ यो दिनुहोस्। हाम्रो इमेज अझै पनि देखाएको छैन। Copy link address, open link in new tab गर्नुहोस्। हाम्रो इमेज आएको छैन, त्यसैले मैले अहिले अरू नै इमेज युज गर्छु साथीहरू। पिक्चरमा जान्छु। पिक्चरमा गइसकेपछि अहिले मैले यो इमेज युज गरेँ है साथीहरू। हाम्रो इमेज डाउनलोड भएको छैन। यहाँ हामीले कुनै टेक्स्टहरू गर्न पर्यो भने टेक्स्ट भनेर क्लिक गर्नुहोस्। प्याराग्राफभित्र हामीले वेब यो टेक्स्ट कपी गर्छौँ। विकिपिडियाबाट। वेब डेभलपमेन्टको कुनै टेक्स्ट कपी गर्नुहोस्। कपी गर्नुहोस्। कपी गरिसकेपछि यहाँ पेस्ट गर्नुहोस्। तपाईँले जसरी नै कपी गर्नुभएको थियो त्यसरी नै यहाँ लिङ्कहरू आउँछ। अपडेट गर्नुहोस्। यहाँ अपडेट गरिसकेपछि सर्भिसेसभित्र वेब डेभलपमेन्टभित्र हाम्रो ऊ आएको छ, वेब डेभलपमेन्ट भनेर हाम्रो ऊ आएको छ। अब मानौँ यसलाई हामीले सर्भिसेसभित्र वेब डेभलपमेन्ट वेब डिजाइन यहाँभित्र हामीले एप डेभलपमेन्ट भनेर हामीले सेभ गरेका छौँ। होल्ड गर्नुहोस्, सिलेक्ट गर्नुहोस्, होल्ड गर्नुहोस्, अनलाइन लेफ्टमै राख्नुहोस्। यहाँ मैले हेडिङ वानको H2 हामीले वाच वान बनाइ H1 बनाइदिन्छौँ। यता नि हाम्रो कलरहरू गर्न सक्नुहुन्छ तपाईँले। अहिले मैले ब्ल्याक कलर नै दिन्छु। ब्याकग्राउन्ड तपाईँले सेटिङमा क्लिक गरिसके यो साइड मेनु क्लिक हुन्छ, भिजिबल हुन्छ। मुभ टु ट्र्यास गर्न सक्नुहुन्छ। डिफ्रेन्ट टेम्प्लेट, तपाईँले टेम्प्लेट भन्नाले यो साइडपट्टिको हटाउनु पऱ्यो भने तपाईँले डिफ्रेन्ट टेम्प्लेट गर्नु, फुल विथ पेज गर्न सक्नुहुन्छ। मैले अहिले फुल विथ पेज गर्दै। पर्मालिङ्क्स भन्नाले पर्मालिङ्क्स भनेको युआरएलमा आउने लिङ्क्स। तपाईँले यो युआरएल यो पर्मालिङ्क्स हो। तपाईँले यो भनेको हाम्रो पर्मालिङ्क्स हो। तपाईँले इमेज लगाउन सक्नुहुनेछ। अहिले मैले यही लगाएको छु है, यो आएको छैन, यसको साइज बढी भएर। त्यसको बाद मैले एउटा कुनै इमेज लगाउने हो सानो खाले। यो हाम्रो इमेज मिलेको छ। मैले अहिले तपाईहरुलाई सिकाउनको लागि यो इमेज लगाएको छु। यहाँ अलग टेक्स्ट दिन सक्नुहुनेछ, सर्भिसेस इमेज, यो भनेको तपाईको सर्च इन्जिनमा काम लाग्छ। क्याप्सनहरू दिन सक्नुहुनेछ, डिस्क्रिप्सन दिन सक्नुहुनेछ, कपी सेट फिचर इमेज गरिदिनुहोस् अनि अपडेट गर्नुहोस्। अपडेट गरिसकेपछि हेर्नुहोस् यहाँ हामीले एप डेभलपमेन्ट भनेर आएको छ। हेर्नुहोस् हामीले डिफल्ट पेज गरेको अहिले फुल विथमा आएको छ। वेब डेभलपमेन्टमा हाम्रो इमेज देखाएको छैन। एप डेभलपमेन्टभित्र हामीले कुनै टेक्स्टहरू राख्नेछौँ। मैले अहिले यही कपलाई कपी गरेँ। कपी गरिसकेपछि यहाँ पेस्ट गर्नुहोस्। अपडेट गर्नुहोस्। अपडेट गरिसकेपछि हेर्नुहोस् यहाँ हाम्रो सर एप डेभलपमेन्ट भनेर देखाएको छ। होम पेजभित्र हाम्रो होम पेज छ। हाम्रो हेलो पेज आएको छ यहाँ। यो अन्य भिडियोमा हामीले गर्नेछौँ। हामीले अहिले पेज कसरी राख्ने भन्ने मात्र सिक्नेछौँ। हामीले होम पेज बनायौँ, सर्भिसेस पेजभित्र हामीले वेब डेभलपमेन्ट, एप डेभलपमेन्टको राख्यौँ। एप डेभलपमेन्टभित्र फोन्ट साइज राख्न सक्नुहुन्छ तपाईँले, मिडियम, नर्मल, मिडियम, लार्ज यस्तै बढाउन सक्नुहुनेछ। मैले अहिले नर्मल नै राखेको। पेजमा जानुहोस्, फुल विथ पेज। तपाईँले यहाँ full width page, front page गर्न सक्नुहुनेछ। डिफल्ट पेज गर्ने भने साइड बार देखाउनेछ। हेर्नुहोस्, यसमा क्लिक गर्नुहोस्। हाम्रो साइड बार आएको छ अहिले। तपाईँ साइड बारलाई हटाउनुको लागि तपाईँले टेम्प्लेटमा जानुहोस्, फुल विथ पेज गरिदिनुहोस् अनि अपडेट गर्नुहोस्। अपडेट गरिसकेपछि यसमा रिलोड गर्नुहोस्। हेर्नुहोस् हाम्रो फुल पेजमा आएको छ। फुल पेज पर्मालिङ्क्स, यो हाम्रो फिचर इमेज सेभ भएको छ। कमेन्टहरू एलो कमेन्ट, अब तपाईँको पेजमा गएर वेब डेभलपमेन्टमा गएर कसैले कमेन्ट गर्यो भने कमेन्ट गर्ने एड गर्नु पऱ्यो भने तपाईँले एलो कमेन्ट गरिदिनुहोस्, अपडेट गर्नुहोस्। अपडेट गरिसकेपछि यसलाई रिलोड गर्नुहोस्, तपाईँको कमेन्ट गर्ने हेर्नुहोस् यहाँ तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। भनेर मैले कमेन्ट गरेको छु। पोस्ट कमेन्ट गर्नुहोस्। पोस्ट कमेन्ट गरिसकेपछि हेर्नुहोस् यहाँ कमेन्ट भनेर देखाएको, एडमिन सेज युजफुल वेबसाइट भनेर यहाँ देखाएको छ कमेन्ट। तपाईँले यहाँ रिप्लाई पनि गर्न सक्नुहुनेछ। तपाईँले कमेन्ट वेबसाइटमा कमेन्ट हटाउनका लागि तपाईँले यसलाई अनचेक गर्नुहोला। अनचेक गरेर अपडेट गर्नुहोला। यहाँ जानुहोस्, रिलोड गर्नुहोस्। अब हाम्रो कमेन्ट फिचर्स रिमुभ भएको छ। हेर्नुहोस् कमेन्ट देखाएको छ तर कमेन्ट गर्ने फर्म देखाएको छैन। अहिले कमेन्ट वाज क्लोज भनेको छ यहाँ। हेलो प्यारेन्ट पेज दिन सक्नुहुन्छ तपाईँले। मानव मैले होम पेज भनिदिए भने यसको सर्भिसेसको प्यारेन्ट भनेको होम हुन्छ। अपडेट गर्नुहोस्। हेर्नुहोस्, सर्भिसेस। तपाईँले यहाँ कुनै पनि सर्च गर्न सक्नु। मैले एप डेभलपमेन्ट भने क्लिक गरेँ भने, सर्च गरेँ भने एप डेभलपमेन्टमा जे जे छ त्यो देखाउँछ। एप डेभलपमेन्टभित्र सर्भिसेसभित्र वेब डेभलपमेन्ट भन्ने देखाएको छ। तपाईँले जब यहाँ क्लिक गर्नुहुन्छ तब पेज खुल्छ वेब डेभलपमेन्ट। तपाईँले नयाँ पेज एड गर्न पऱ्यो भने तपाईँले पेजमा गएर एड गर्न सक्नुहुनेछ। नयाँ पेज एड गर्नुको लागि। आजको भिडियोमा यति नै साथीहरू। भोलि अरू भिडियोमा हामीले कसरी पोस्टहरू कसरी राख्ने भन्ने बारेमा सिक्नेछौँ। आजको भिडियोमा हामीले पेज कसरी राख्ने भन्ने बारेमा सिक्यौँ। होम पेज, फर्स्ट पेजलाई कसरी ल्यान्डिङ पेज बनाउने होम पेजलाई भन्ने सिक्यौँ। होम पेजभित्र हामीले पेजहरू राख्यौँ, एड की फिचर्स, इमेज राख्न सिक्यौँ। एचटिएमएलबाट के एडिट गर्ने भन्ने बारेमा सिक्यौँ। यति नै हो आजको भिडियोमा साथीहरू।